नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। हिमस्टार ऊर्जा कम्पनीले स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि जेठ 30 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले स्थानीय बासिन्दाका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि कति किता आइपिओ निष्कासन गर्दैछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ भने तपाईले चाहिँ स्थानीय बासिन्दाको तर्फबाट कुन जिल्लाबाट आवेदन दिन सक्नुहुनेछ भनेर पनि जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिमस्टार ऊर्जा कम्पनीले नेपाल धितोपत्र बोर्डबाट 11,19,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसै क्रममा आइपिओ निष्कासन गर्ने पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्ने भएको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि यस कम्पनीले जेठ 30 गतेदेखि असार 13 गतेसम्म 93,250 किता आइपिओ निष्कासन गर्ने भएको छ भने स्थानीय बासिन्दाका लागि पनि यस कम्पनीले जेठ 30 गतेदेखि असार 13 गतेसम्म 1,86,000 किता आइपिओ निष्कासन गर्ने भएको छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा 10 कितादेखि 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन् भने स्थानीय बासिन्दाले पनि यस कम्पनीको आइपिओमा 10 कितादेखि 10,000 कितासम्मका लागि आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको हुनुपर्नेछ भने तपाईसँग चाहिँ रिमिटेन्स एकाउन्ट पनि हुनुपर्नेछ भने तपाईले रिमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गरेको हुनुपर्नेछ भने साथै तपाईको श्रम पनि रिन्यू हुनुपर्नेछ, तब मात्र तपाईले चाहिँ वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने ओखलढुङ्गा जिल्ला खिजेदिम्पा गाउँपालिका वार्ड नम्बर 8 र साबिक भुसिङ्गा गाविसका सम्पूर्ण वडा र सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वार्ड नम्बर 2, साबिक गोली गाविस वार्ड नम्बर 1, 2, 3, 4, 5 का स्थानीय बासिन्दाले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। तपाई यदि ओखलढुङ्गा जिल्ला खिजेदिम्पा गाउँपालिका वार्ड नम्बर 8 र साबिक भुसिङ्ग गाविस र सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वार्ड नम्बर 2, साबिक गोली गाविस वार्ड नम्बर 1, 2, 3, 4, 5 मा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ यस कम्पनीको आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। आयोजना प्रभावित स्थानीय बासिन्दाको तर्फबाट तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले चाहिँ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड लिखुपिके 3 सोलुखुम्बुबाट आवेदन दिन सक्नुहुनेछ भने त्यसैगरी ओखलढुङ्गा जिल्ला खिजेदिम्पा गाउँपालिका वार्ड नम्बर 8 मा रहेको महिला भवनबाट पनि तपाईले आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी ओखलढुङ्गा जिल्ला खिजेदिम्पा गाउँपालिका वार्ड नम्बर 8 मा रहेको स्वास्थ्य भवनबाट आवेदन दिन सक्नुहुनेछ भने त्यसैगरी सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वार्ड नम्बर 2 को वडा कार्यालयबाट तपाईले यस कम्पनीको आइपिओमा स्थानीय आयोजना प्रभावित बासिन्दाको तर्फबाट आवेदन दिन सक्नुहुनेछ भने यहाँनिर चाहिँ सम्पर्क नम्बर पनि राखिएको छ। मैले यहाँनिर सूचना प्रकाशित गरेको सूचना राखिदिएको छु। यो सूचनामा चाहिँ सम्पर्क नम्बर रहेको छ, जस्तै बैक कुमार राईको सम्पर्क नम्बर रहेको छ, सजीव श्रेष्ठको सम्पर्क नम्बर रहेको छ, केशव कुमार बस्नेतको सम्पर्क नम्बर रहेको छ, सरोज कोइरालाको सम्पर्क नम्बर यहाँनिर सूचनामा रहेको छ। तपाईले चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गरेर स्थानीय बासिन्दाको तर्फबाट कसरी आवेदन दिन सकिन्छ भनेर जानकारी लिन सक्नुहुनेछ। र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले सिआसबा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाबाट आवेदन दिन सक्नेछन् भने साथै मेरो सेयर एकाउन्ट एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो हिमस्टार ऊर्जा कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्न लागेको बारे। तपाई चाहिँ स्थानीय आयोजना प्रभावित क्षेत्रको बासिन्दाको तर्फबाट आवेदन दिन चाहनुहुन्छ भने तपाईले चाहिँ कुन जिल्लाको कुन वडामा बसोबास गरेको हुनुपर्नेछ अथवा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने नेपाल सरकारबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएको हुनुपर्नेछ भने साथै रेमिटेन्स एकाउन्ट पनि हुनुपर्नेछ र रेमिटेन्स एकाउन्टमा 6 महिनाभित्र 50,000 को कारोबार गरेको हुनुपर्नेछ र तब मात्र तपाईले चाहिँ वैदेशिक कोटाबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब हिमस्टार ऊर्जा कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ बाँडफाँड गरिसकेपछि सर्वसाधारणका लागि दोस्रो चरणमा आइपिओ निष्कासन गर्नेछ र सर्वसाधारणको तर्फबाट हिमस्टार ऊर्जा कम्पनीको आइपिओमा तपाईले आवेदन दिन सक्नुहुनेछ। साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।